साथीहरू, सम्पूर्णमा हाम्रो युट्युब च्यानल PSC exam प्रिपरेसनमा स्वागत गर्न चाहन्छु। यदि PSC exam preparation YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा नयाँ नयाँ भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। हामीले विशेष गरेर लोकसेवासँग सम्बन्धित वस्तुगत तथा विषयगत प्रश्न उत्तरहरूको सङ्गालो तथा विभिन्न सङ्घ संस्थामा खुल्ने विज्ञापन सम्बन्धी भिडियोहरू लिएर हामी आउने गर्दछौँ। आज पनि हामीले तपाईहरुको माझ नेपालको संविधानको भाग 4 को राज्यको निर्देशक सिद्धान्त सम्बन्धी विषयवस्तुहरू लिएर आइसकेका छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र तपाईहरुलाई लागेका सल्लाह सुझाव तथा कमेन्टहरू भिडियो मार्फत गर्न सक्नुहुनेछ। चाहौँ नेपालको संविधान 2072 जब 2072 असोज 3 गते जारी भयो र जुन चाहिँ यो संविधानको जुन चाहिँ भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको बारेमा सम्बोधन गर्न खोजिएको छ। हामीले भनिन्छ जहिले पनि मार्ग निर्देशकको रूपमा रहन्छ। के रहने? धारा 49 को बमोजिम मार्ग निर्देशकको रूपमा रहने। यस भागमा उल्लेखित निर्देशक सिद्धान्त, नीति तथा दायित्व राज्य सञ्चालन के गरे? राज्य सञ्चालनको मार्ग निर्देशनको रूपमा रहने गर्दछ। राज्य सञ्चालनको मार्ग निर्देशनको रूपमा रहने गर्दछन्। राज्यले यस भागमा उल्लेखित सिद्धान्त, नीति र दायित्व कार्यान्वयन गर्न आवश्यक अनुसार स्रोत साधनको परिचालन गर्न सक्नेछ। आवश्यक स्रोत साधन अनुसार जुन चाहिँ ले स्रोतहरूको परिचालन गर्न सक्नेछ भनेपछि यसलाई जुन चाहिँ अनिवार्य दायित्व हुन सक्छ सरकारको, तर यो कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ स्रोत साधन जुन चाहिँ यो रिसोर्सेसहरूको चाहिँ मोबिलाइजेसन गर्न सक्ने भयो। त्यसै गरी धारा 50 मा निर्देशक सिद्धान्तको कुरा गरिएको छ, जुन चाहिँ निर्देशक सिद्धान्त चारवटा रहेका छन्। सर्वप्रथम हामीले हेरौँ जुन चाहिँ राजनीतिक उद्देश्य अथवा राजनीतिक सिद्धान्तको बारेमा के लेखेको छ त? नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता। नेपालको जहिले पनि के? नेपाल एउटा स्वतन्त्र राष्ट्र हो, सार्वभौम सत्ता सम्पन्न हो, नागरिक नै सर्वसर्वा हो, भौगोलिक अखण्डता एउटा भूगोललाई टुक्राउन सकिँदैन र स्वाधीनता आफ्नै स्वाधीनता छ र सर्वोपरि राख्दै के गर्ने त? नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको लाइफ, लिबर्टी, प्रोस्पेरिटी एन्ड ह्युमन डिग्निटीको जुन चाहिँ एउटा संरक्षण गरेर के गर्ने? त्यो संरक्षण गर्ने र कानुनको शासन, मौलिक हक जुन चाहिँ ह्युमन राइट र मानवाधिकार जुन चाहिँ यो छ, मानवाधिकारका मूल्य र मान्यता, मानवाधिकारका मूल्य र मान्यतालाई लैङ्गिक समानता जुन चाहिँ हैन विभेद नहोस्, समानुपातिक समावेशीकरण जुन चाहिँ मूल प्रवाहबाट पछाडि परेकालाई त्यसको समुदाय विभिन्न जात जाति, भाषा, धर्म, लिङ्गको आधारमा चाहिँ अगाडि ल्याउने र एउटा यसको मेन लक्ष्य के हो त भन्दाखेरि सोसियल जस्टिस, सामाजिक न्यायको माध्यमबाट यसको राष्ट्रिय उद्देश्य नै सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा चाहिँ के गर्ने, न्यायपूर्ण व्यवस्था कायम गर्दै राज्य कस्तो लोक कल्याणकारी राज्य व्यवस्था, लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्न तथा परस्पर सहयोगमा आधारित कस्तो सङ्घीयता त हाम्रो भन्दाखेरि एउटा सहयोग हो, एउटा मातृत्व होइन भावनात्मक सम्बन्ध हुन्छ भनेपछि परस्पर सहयोगमा आधारित सङ्घीयताका आधारमा चाहिँ सङ्घीय एकाइहरू बीच जुन चाहिँ सङ्घीय एकाइ भनेको तीन तहको छ हाम्रो नेपालमा, सङ्घ प्रतिस्थानीय होइन एकाइ भन्ने बित्तिकै तीन तहको बुझ्नुपर्छ। सङ्घीय एकाइ बीच सम्बन्ध सञ्चालन गर्दै स्थानीय स्वायत्तता, एउटा जुन चाहिँ स्थानीय आफ्नोमा स्वायत्तता छ र विकेन्द्रीकरणको आधारमा चाहिँ के गर्ने, शासन व्यवस्थामा समानुपातिक सिद्धान्त, कस्तो सिद्धान्त आत्मसात गरेको छ शासन सञ्चालनको लागि समानुपातिक सिद्धान्त भनेपछि जुन चाहिँ टोटल 275 हुन्छ भनेपछि 165 र 110 समानुपातिक र प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर जुन चाहिँ 275 छनौट गरिन्छ त्यसलाई त्यही चाहिँ समानुपातिक सिद्धान्तलाई आत्मसात गर्दै लोकतान्त्रिक अधिकारको उपयोग गर्न पाउने अवस्था सुनिश्चित जुन चाहिँ त्यसको लाई सुनिश्चित गर्न सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था सुदृढीकरण गर्ने राज्यको चाहिँ सुदृढीकरण गर्ने राज्यको उद्देश्य हुनेछ भनेछ हैन। राज्यको उद्देश्य चाहिँ राज्यको भन्दा राजनीतिक उद्देश्य हुनेछ भनेपछि राजनीतिक उद्देश्य के त भन्दाखेरि नेपाल एउटा स्वतन्त्र राष्ट्र हो, सार्वभौमसत्ता सम्पन्न, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकको कसको नागरिकको जीव, धन, समानता र स्वतन्त्रतालाई संरक्षण गरी कानुनको शासन, मौलिक हक, मानवाधिकारको मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनमा सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्दै लोक कल्याणकारी राज्य व्यवस्थाको जुन चाहिँ लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना जुन चाहिँ स्थापना गर्न तथा परस्पर सहयोगमा आधारित संघीयताका आधारमा सङ्घीय इकाइहरूबीचको सम्बन्ध सञ्चालन गर्दै स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्थामा समानुपातिक सिद्धान्तलाई आत्मसात गर्दै लोकतान्त्रिक अधिकारको उपयोग गर्न पाउने अवस्था सुनिश्चित गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्न राज्यको राजनीतिक उद्देश्य हुनेछ भन्यो, जुन चाहिँ निर्देश सिद्धान्तको पहिलो उसमा भन्यो। त्यसै गरी निर्देश सिद्धान्तको उपधारा 2 मा भन्यो। यसमा के कुरा गरिएको छ? यसमा चाहिँ सामाजिक सांस्कृतिक उद्देश्यका कुराहरू यसमा समेट्न खोजिएको छ। हेरौँ के भनेको छ। धर्म, संस्कृति, संस्कार तथा परम्परा, प्रथा, प्रचलन वा अन्य कुनै पनि आधारमा हुने सबै प्रकारको के सबै प्रकारको विभेद हुनु भएन, शोषण हुनु भएन, अन्यायको अन्त्य गरी विभेद, शोषण र अन्याय जुन चाहिँ एउटा दमनकारी नीतिको चाहिँ अन्त्य गरेर कस्तो बनाउनु समाज भन्दाखेरि सभ्य र समतामूलक हुनु पर्यो। समाजमा कोही पनि नछुटुन्, पिछाडिको वर्गसित समुदायलाई पनि अगाडि ल्याउँ भन्ने उद्देश्यले सभ्य र समतामूलक समाज निर्माण गर्ने र राष्ट्रिय गौरव, लोक जनपक्षीयता, श्रमको सम्मान गर्ने, उद्यमशीलता, अनुशासन, मर्यादा र जुन चाहिँ के भनेको सहिष्णुतामा, जुन चाहिँ सहिष्णुतामा आधारित कस्तो सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने र अनि हाम्रो जुन चाहिँ छ एउटा विविधता छ, सांस्कृतिक विविधताको चाहिँ सम्मान गर्ने होइन। विभिन्न संस्कृतिमा हुन सक्छ, गुरुङ हुन सक्छ, तामाङ हुन सक्छ, छेत्री बाहुन हुन सक्छ होइन, त्यसको चाहिँ सम्मान गर्दै समाजमा के त सामाजिक सद्भाव हुनु पर्यो, ऐक्यबद्धता हुनु पर्यो, सामञ्जस्यता कायम गरी राष्ट्रिय एकता चाहिँ राष्ट्रिय एकता के गर्ने सुदृढ गरी राष्ट्रिय एकता सुदृढ गर्ने राज्यको मेन उद्देश्य के, राज्यको के हुने सामाजिक र सांस्कृतिक उद्देश्य हुनेछ भनेर चाहिँ यसमा चाहिँ यसरी भनेको छ। भनेपछि के छ भन्दाखेरि सामाजिक सांस्कृतिक भन्नाले धर्म, प्रथा, परम्परा यी जुन चाहिँ चलिआएका रीतिरिवाज छन् त्यसलाई जगेर्ना गर्नु पर्यो, विभेद, शोषण र अन्यायको अन्त्य गर्नु पर्यो, जस मार्फत सभ्य र समतामूलक समाज निर्माणमा टेवा पुग्नेछ, जसले गर्दा राष्ट्रिय गौरव, लोक जनपक्षीयता र श्रमको सम्मान, उद्यमशीलता, अनुशासन र मर्यादा र सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने तथा सांस्कृतिक विविधता जुन चाहिँ एउटा कल्चरल डाइभर्सिटीको सम्मान गर्दै सामाजिक ऐक्यबद्धता, सामाजिक सद्भाव, सामाजिक सामञ्जस्यता कायम गरी के गर्ने राष्ट्रिय एकता चाहिँ सुदृढ गर्ने भनेको यसमा भनेको छ। माथि के भनिएको थियो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने भन्नु होइन। भनेपछि यो चाहिँ राजनीतिक उद्देश्यको रूपमा रहेको थियो। माथि चाहिँ यो चाहिँ आर्थिक र आर्थिक होइन, सरी सामाजिक र सांस्कृतिक उद्देश्य। अब हामी जाउँ आर्थिक उद्देश्यमा के छ। आर्थिक भनेको तीन क्षेत्र होइन, हामीले जुन चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप भनेर जुन चाहिँ हामीले सार्वजनिक निजी र सहकारी क्षेत्रलाई एउटा विकासको एउटा खम्बाको रूपमा लिन्छौँ। सार्वजनिक निजी र सहकारी क्षेत्रको के गर्ने सहभागिता तथा विकास मार्फत जुन चाहिँ हाम्रो यो सहभागिता हुनु पर्यो एउटा डेभलपमेन्ट प्रक्रियामा होइन, विकास मार्फत उपलब्ध के भने साधन र स्रोतको अधिकतम परिचालन गर्ने, साधन र स्रोतको चाहिँ अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि, कस्तो वृद्धि? तीव्र आर्थिक वृद्धि हासिल गर्दै, तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने, कस्तो गर्ने? दिगो आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिहरूको चाहिँ न्यायोचित वितरण गर्ने। दिगो पनि हाम्रो सस्टेनेबल इकोनोमिक ग्रोथ पनि हुनु पर्यो। त्यस पछाडि ती प्राप्त उपलब्धिको चाहिँ के गर्ने न्यायोचित वितरण पनि हुनुपर्ने भन्नु होइन। न्यायोचित वितरण मात्रै भएर भएन, न्यायोचित वितरण नि हुनु पर्यो। अर्को के हुनु पर्यो र आर्थिक असमानता जुन चाहिँ अर्थतन्त्रमा देखिएको एउटा आर्थिक असमानताको लागि पनि अन्त्य गर्नु पर्यो र शोषण रहित समाजको निर्माण गर्ने। र राष्ट्रिय अर्थतन्त्र कस्तो हुनु पर्यो? अर्थतन्त्र जहिले पनि आत्मनिर्भर, स्वतन्त्र र उन्नतशील, एकदम प्रगतिशील जस्तो हुनु पर्यो होइन, उन्नत गर्दै जाने अर्थतन्त्र हुनु पर्यो र समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको उद्देश्य हुनेछ भनेपछि यसरी चाहिँ राज्यको आफ्ना उद्देश्यहरू हासिल गर्न सक्नेछ होइन। भनेपछि आर्थिक उद्देश्यमा के भनेको छ भन्दाखेरि तीन क्षेत्रहरू सार्वजनिक, निजी र सहकार एउटा राष्ट्र निर्माणको अथवा आर्थिक वृद्धिको संवाहकको रूपमा रहेका हुन्छन् यिनीहरू, जसले गर्दा यिनीहरूको सहायता र विकास मार्फत नै उपलब्ध स्रोत साधनको चाहिँ अधिकतम परिचालन गर्नु, म्याक्सिमम युटिलाइजेसन गर्न सकेको खण्डमा चाहिँ एकदम फास्ट इकोनोमिक ग्रोथ पनि हुन सक्ने भयो र सस्टेनेबल तपाईँको इकोनोमिक डेभलपमेन्ट पनि हुने भयो होइन। गर्ने र प्राप्त जुन चाहिँ उपलब्धि हामीले प्रतिफल मात्रै प्राप्त गरेर भएन, त्यो प्रतिफललाई पनि न्यायोचित यदि न्यायसङ्गत ढङ्गले परिचालन गर्न सकेको खण्डमा जसले हामीले देखिएको जुन चाहिँ इकोनोमिक जुन चाहिँ डिस्ट्रिब्युसनमा रहेको असमानतालाई अन्त्य गर्ने र राष्ट्रिय अर्थतन्त्र कस्तो हुने त भन्दाखेरि आत्मनिर्भर, स्वतन्त्र र उन्नतशील बनाउँदै हाम्रो कस्तो त हाम्रो समाज कस्तो समाजवाद उन्मुख हो नि त, समाजलाई अगाडि बढाएर नै देश विकास गर्ने भनेपछि समाजवाद उन्मुख, स्वतन्त्र, समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको मुख्य उद्देश्य भनेर यसमा भनियो। अब अर्को हेरौँ अन्तर्राष्ट्रिय सम्बन्ध। अब हामीले राजनीतिक उद्देश्य, सामाजिक सांस्कृतिक उद्देश्य तथा आर्थिक उद्देश्यको बारेमा सिद्धान्तका यी कुराहरू गऱ्यौँ भने अब नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुने त? नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध नेपालको स्वतन्त्रता, जहिले पनि स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रहितको रक्षा। सर्वप्रथम यी रक्षा भएमा मात्रै तपाईँको के हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध पनि बलियो हुन्छ होइन। भनेपछि नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रहितको रक्षा गर्दै के भन्यो, सार्वभौमिक समानताका आधारमा हामीले के भन्यो भन्दाखेरि सार्वभौमिक समानता, हाम्रो सार्वभौमिक भनेको सबैतिरकै, चारैतिर भन्यो होइन, सार्वभौमिक समानताका आधारमा के गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा के गर्ने, विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि। विश्व समुदायमा के गर्नु पर्यो भन्दाखेरि राष्ट्रिय सम्मान यदि अभिवृद्धि भयो मात्रै अन्तर्राष्ट्रिय सम्बन्ध पनि के हुने भयो, मजबुत हुने भयो भनेर गर्नेतर्फ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुनेछ भन्नु नै जुन चाहिँ नेपालको संविधानले गरेका चारवटा महत्त्वपूर्ण सिद्धान्तहरू महत्त्वपूर्ण रहेका छन् र जुन चाहिँ लोकसेवा आयोगले बारम्बार सोधिसकेको छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र तपाईँहरूका एकदम मिल्ने साथीहरूलाई सेयर गरेर अझैभन्दा अझै बढी माया गर्नुहुनेछ भन्दै आजको विषयवस्तुहरूलाई यहीँ अन्त्य गर्न चाहन्छौँ। तपाईँहरूको सल्लाह सुझाव कमेन्टको हामी सधैँ अपेक्षा गर्दछौँ।